हेलो हेलो नमस्ते, welcome welcome my YouTube channel. म हुँ तपाईहरुको आफ्नै प्यारी कोमल। आज पनि सधैँ डेली भ्लग लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। हाम्रो दाङको घोराईको नर्सरीदेखि साथीहरू फुल हेर्न सक्नुहुन्छ। फुलै नर्सरीमा न्यू डे न्यू भ्लगका सुरुवात भइसकेको छ साथीहरू। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार्नुहोला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए नि व्यस्त रहनुला, मस्त रहनुलाई साथीहरू। मलाई जे जस्तो भयो भने तपाईँलाई चाहिँ केही हुनु भएन। म चाहिँ यसरी फुलको बगानसँगै लाला बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर तिमीलाई फुल सोचेर। वाह है साथीहरू, यो फुल मैले तपाईँहरूलाई दिएँ ल। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार्नुहोला साथीहरू है। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन सक्नुहोला। ब्याकग्राउन्डमा फुल हेर्न सक्नुहुन्छ साथीहरू। म आएको छु नर्सरीमा है साथीहरू है। के भन्छ अरे, भिडियोलाई चाहिँ स्किप नगरिकन माया साथ सपोर्ट दिनु होला साथीहरू। यसरी बोल्छु क्या, भिडियोलाई चाहिँ स्किप नगरिकन माया साथ सपोर्ट दिनु होला। अन्तिम समय हेरेर माया साथ सपोर्ट दिनु होला साथीहरू। म चाहिँ एकछिन यहाँ चाहिँ मलाई गमला चाहिएको थियो, माटो कौसीको माटोहरू यताउता भएर कस्तो भएको थियो, त्यही भएर चाहिँ मलाई गमला चाहिएको भएर म आएको थिएँ साथीहरू। अनि यसो चाहिँ फुलको पनि नजारा लिइहालौँ त, फुलले आँखा सेकाइहालौँ त भनेर चाहिँ यसो फुलतिर पनि आएको ल साथीहरू। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ अन्तिम समय हेरेर माया साथ सपोर्ट चाहिँ दिनु होला साथीहरू। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ त मैले हजुरहरूलाई भिडियोमाथि जानकारी गराइहाल्नेछु। अन्तिमसम्म जोडिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएछ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन अल पनि क्लिक गरिदिनु होला, साथसाथै एउटा कमेन्ट पनि छोडिदिनु होला। त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा आउने कोसिस गर्नेछु साथीहरू है त। लु हेर्नुहोस् है, हाम्रो यहाँ दाङको ऊहरू यो के भन्छ फुलहरू उठाएन नि,
अँ, बजार
बजाज थाहा हुन्छ
अँ
हो, त्यही हो।
हजुर, सबै कतिवटा?
यति तिनवटा निकाल्छ, तिनवटा निकाल्छ, तिनवटा नि।
तिनवटा त लग्न सक्नुहुन्छ होला नि।
अनि अर्को फेरि यो साइजको, अर्को फेरि 100 सयका कुन हुन् रे? कति लगिछ नि यहाँबाट मैले रोज्नुले दिन क्या आउँछ,
100मा त आउँदैन। आउँदैन, 10 रुपियाँ नजोडी नहुने भएर हो। यिनीहरू 100मा आउँछ, धेरै आउँदैन।
सानो हुन्छ नि। खै कुन चाहिँ हो र निकाल्नु त,
110को यो वाला खालि।
यही निकालिदिनु तिनवटा जति। अटोलाई मिलाएर भन्नुलाई। म चाहिँ साथीहरू यहाँ हामी नर्सरीमा आएको छु। यहाँ नर्सरीमा हेर्नु त, नर्सरीमा कहाँबाट चढ्ने, यहीँबाट कि बाहिरबाट? नर्सरीमा फुल हेर्नुहोस्, फुलको बगान छ हाम्रो दाइको। ए कस्तो राम्रो छ नि सेतो फुल। के छ आजभोलि फुलको सिजन? सब यस्तो किन मरेर चाम्री परेको छ नि दाइ? स्याहार पाइनन् क्या नि? मैले चाहिँ खासमा चाहिँ साथीहरू त्यो कौसीमा माटोहरू थुप्रेर कस्तो भएको थियो। अनि त्यसपछि त्यो तिनवटा मैले लाउन सक्छु र, त्यो तिनवटा छवटा
अँ, हुँदैन।
हुँदैन। अनि कोकोपिट दिनुलाई, कोकोपिटलाई कति अरे?
कोकोपिट 100 रुपियाँ।
कोकोपिट पनि हालिदिनु ल। अनि त्यसको लागि आएको है साथीहरू। म चाहिँ नर्सरीमा आएको छु, हाम्रो दाङ घोराईको नर्सरीमा, दाजुको नर्सरीमा आएको। हेर्नुहोस् यहाँ, यसलाई चाहिँ 1500 अरे। हेर्न सक्नुहुन्छ साथीहरू, फुल हेर्नु, माया त लाग्छ साथीहरू। कहाँ के गर्ने, कहाँ के गर्ने। आजभोलिको सिजनेबल फुल के हो नि दाइ? यिनी हेर्नुहोस् त, यो दाइ यो कडी पत्ता हो नि दाइ, यो कडी पत्ता लाउनु पर्छ क्या साथीहरू? एउटा कडी पत्ता चाहिएको थियो उहिले भने यहाँ हग्न जाने बेला पनि पाइन्थ्यो यिनी फुलहरू अनि यिनी कडीहरू पत्ताहरू।
अहिले भने यहाँ यस्तो नर्सरीमा किन्नुपर्छ है साथीहरू। हेर्नुहोस् त, बकमबेली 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 बकमबेली, वाउ दामी दामी दामी। हाम्रो तारा सिस्टरले, शान्ता सिस्टरले देखाउनुहुन्छ फुलको मात्रै। लु आज त मैले पनि देखाइदिएको ल। आज पनि हेर्नुहोस् है यहाँ फुल, वाउ फुल हेर्नुहोस् है, फुल कति राम्रो छ है। वाह वाह, हेर्नुहोस् है साथीहरू। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, हेर त वाउ, फुल सोचेर मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर। दाइ भमरालाई दोष दिएर। वाउ, के यो फुल, वाउ यो फुल के तपाईँ मबाट लिन चाहनुहुन्छ? कसले चाहन्छ? सबै फुल सुलो गरिगएको रहेछ क्या साथीहरू, सबै मरिसकेको रहेछ है। मलाई चाहिँ खासमा चाहिँ गमला चाहिएको हो क्या साथीहरू, त्यही भएर म आएको है। साथीहरू हामीले चाहिँ यसलाई चाहिँ पहाडमा टोयलेट जाने बेला नि जङ्गल जङ्गलमा भेटिन्छ, यहाँ पनि किन्नुपर्छ है साथीहरू। यस्तो छ है अवस्था। दाजु आउनु। ना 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 ना। पिटुनुया छैन
पिटुनिया छ,
खै,
उता भित्रै छ।
उता जानुपर्छ।
हजुर ल्याइदिन्छु नि।
कसरी छ
25 रुपियाँ।
ल्याइदिनु त? कतिवटा कलरको छ?
थाहा हुन्न कलर त मिक्स हुन्छ।
चारवटा ल्याइदिनु त, चारवटा ल्याइदिएर आउनु है।
पठाउनु नि, पठाइदियो
यहाँ हेर्नु त साथीहरू कति राम्रो फुल छ नि। कोकोपिट पनि निकालिदिनु भयो। वाउ, तर स्याहारै पाएको छैन नि फुलहरूले। त्यही हो दाजु, त्यही हो।
त्यही हो,
अनि कति सानो रहेछ नि त,
यो पाउनु पनि ठुलो कुरा छ अहिले।
जाग्छ।
केही दिनपछि यो पनि सकिन्छ।
अनि के, अनि एउटै कलर भएपछि के हुन्छ त?
सक्छ त्यो त।
ए
मिक्समा हुन्छ होइन, विभिन्न कलरको
एउटै कलर भए त फेरि खत्रै मार्नु भयो त, ल पोलिथिनमा हाल्दिनँ। एउटै कलर भए त ल के साह्रो भयो त होइन?
यस्तो त नहोला।
हाल्नु सकभर फरक होस् है, फरक। ए यहाँ बेचारा यिनी यसरी तडपिन भन्दा बरु हामीलाई दिए नि हुन्थ्यो होइन, हामीले लग्थ्यौँ।
पानी हो।
आ दाजुले चाहिँ हेर्दा हेर्दा यहाँ यत्रो राम्रो हेर्ने घर बनाउनु भयो है साथीहरू, फुल बेच्दा बेच्दै। हामी हिँड्दा हिँड्दा म चाहिँ यहीँ छु है साथीहरू, नर्सरीमा छु है, नर्सरीमा। यहाँ चाहिँ ऊ पारि त्यो पुष्प जलजल हो क्या, जलजला पुष्प खेती तथा नर्सरीमा हो कि म आएको। सर्रा है साथीहरू, सर्रा। यहाँ चाहिँ अनेक थरीका फुलहरू, अनेक थरीका सब पाउँछ है। तोरी फुल फुलेको, ओ तोरीको फुलमा गएर टिकटक बनाउने पो पारि फेरि फुल पनि रहेछ, खेती गर्नुभएको रहेछ। कति राम्रो हुन्थ्यो है साथी। लु एकछिन पछि भेटौँला है। सबैभन्दा बडे मानको साइजमा चाहिँ मैले यो लगेको 250मा 3वटा, अनि यो चाहिँ 110मा 3वटा गराएर चाहिँ यति लगेको छु साथीहरू। अहिले कहाँ कहाँ के के लगाउँछु भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई बोट बिरुवा लगाएर देखाउँछु है। यो कौसी कौसीमा खेती गर्छु भन्ने पनि बिना स्वादे बसेमा बिना स्वादे जस्तो रहेछ है साथीहरू। यहाँ यस्तो ल्याएर हो है, यस्तो ल्याएर ओरेर चाहिँ उ गरेको, माटो हालेर तरकारी खेती गरेको, यिनी सबै च्यात्दिएँ है मैले। ऊ त्यहाँनिर हेर्नुहोस् त मुसाले त्यत्रो नगर बाबु, मुसाले त्यत्रो पाल पारेर बिजोग गरिदिएको क्या साथीहरू, हरियो बिजोग गरिदिएको है। मलाई त अनि रिस उठेर त्यही भएर चाहिँ मैले चाहिँ अहिले यति बडे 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 मान्का नै एउटालाई 200 250को दरले चाहिँ तिनवटा यस्ता बडे बडे मान्का ऊ त्यहाँ ल्याएको छ हजुर। ओके लिएर आएको छु साथीहरू। अब यसको चाहिँ मैले काम तमाम गरिदिनु पर्ने साथीहरू है। माटोहरू हेर्नु न, यहाँ माटोहरू, यो माटोहरू चाहिँ राम्ररी फिटेर उरेर यसरी चाहिँ गरिदिनु पर्ने हुन्छ है साथीहरू। कोमलले खाने मात्रै होइन, काम पनि गर्छ है। यसरी म लाएर रगड्छु साथीहरू। यहाँ क्यामेरा अड्डाउने स्ट्यान्ड सिस्ट्यान्ड छैन, भिडियो बनाइदिने मान्छे कोही छैनन्, अनि के गर्नु त है। अनि यसरी चाहिँ आफै अड्डाएर गरेको छु है साथीहरू। लु के के गरिसक्छु भन्ने कुरा चाहिँ अहिले गरिसकेर देखाउला है साथीहरू। यहाँ बनाउँदा बनाउँदा झ्याउ लाग्यो मलाई त। फाइनल लुक्स देखाउला है भनेको त साथीहरू म त ला भुलेछु। यहाँ चाहिँ मैले यो बकेनाको लिएर लगाएको थिएँ, यो बकेनाको बोट, अनि यहाँ चाहिँ यसलाई सारिदिएको है। यो खै त जाग्छ कि जाग्दैन, यो अर्कोबाट यतातिर ट्रान्सफर्मेसन गरेको है साथीहरू। अनि म त फुलमा पानी चार्न लागेको छु, म त भुलेछु क्या साथीहरू है। अनि आहा मैले त भ्लग पो एन्ड गर्न बिर्सेछु भनेर चाहिँ मैले यो फुललाई यतातिर सारिदिएँ। यतातिर हेर्न सक्नुहुन्छ है कौसीमा फुलेका फुलहरू यस्तो छ है साथीहरू। म त यहाँ पानी चार्दा चार्दै बिर्सेछु क्या साथीहरू। आज चाहिँ मेरो भ्लगहरू चाहिँ जम्मै फुलै फुल फुलै फुल हुने भयो साथीहरू। मेरो कौसीमा फुलेका फुलहरू है साथीहरू, हेर्नु न वा कति राम्रो छ है। अनि त्यसै चाहिँ यहाँ यसरी चाहिँ यति माथि गएको छ है यो। ओहो, अब यहाँ चाहिँ पानी चार्न बाँकी छ, भ्लग एन्ड गर्छु। अनि त्यसपछि चाहिँ पानी चार्नु पर्ला भनेर चाहिँ मैले चाहिँ अब भ्लग एन्ड गर्न लागेको साथीहरू। यो चाहिँ मुसाले काटेर छुट्टै पारिदिएको थियो, मैले उतातिर सारिदिएको छु साथीहरू है। हस् त साथीहरू, मेरो भिडियो आजको यस्तै रह्यो। जे जस्तो भए पनि माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है, माया दिनु होला है, अन्तिम समय हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू। आजको भिडियो यस्तै रह्यो साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all, bye bye.